जतिखेर म काठमाडौँ सहरदेखि आफ्नो गाउँ जान्छु त्यतिखेर गाउँको हराभरा दृश्य हेर्नुहोस् न। यो सबै दृश्य देखेपछि मलाई सहर जानै मन लाग्दैन, तर के गर्नु, बाध्यता छ। ए देख्नुभयो नि, यस्तो यस्तो फसलहरू छ। ए बसिराख्न मन लाग्छ, कति आनन्द लाग्छ। सहरको त्यो वातावरण सम्झ्यो, भिडभाड, बाक्लो घर, एक अर्कामा जान पहिचान छैन। यी हेर्नुहोस्, चिनजान हुँदैन, गफ गर्न पाइँदैन, चिनजान नहुनुभन्दा पनि समय पाइँदैन। यसरी यसरी ए कति रमाइलो छ। यहाँ हेर्नुहोस्, काउलीदेखि लिएर ए काउलीहरू, तोरी अघिदेखि देखिराख्नु भएको छ। जानै मन लाग्दैन, के गर्ने। काउली खान पाइन्छ, साग खान पाइन्छ, हरियो परियो कति राम्रो। हेर्नु न, यो सबै हाम्रो आफ्नै हो, हाम्रो आफ्नै खेती हो। गाउँ भन्नाले फेरि तपाईँले सम्झिनुभयो एकदम दुर्गम गाउँ भनेर होला, होइन, यी सहरकै, काठमाडौँ सहरकै नजिकै हो। त्यहाँ हाम्रो एउटा कृषि फार्म छ। किनभने म यहाँ हुर्केको त होइन, जन्मेको पनि होइन, तर पछि काठमाडौँ आइसकेपछि यसरी साथीहरूसँग मिलेर केही जग्गा लिजमा लिएर यसरी खेती गरिएको छ। खेती म आफै गर्दिनँ, म सहरमै बस्छु। यहाँ गर्ने मान्छेहरू छन्, फार्म हाउस जस्तै कहिलेकाहीँ आयो बस्यो, समय पार गरो, हरियो सागसब्जी। सहरदेखि धेर छैन, 10 किलोमिटर हो टाढा काठमाडौँ सिटीदेखि। तपाईँहरू पनि कहिलेकाहीँ आउनुहुन्छ भने आउनुहोस्, रमाइलो ठाउँ छ। तपाईँहरूलाई अचम्म लाग्दो होला है, काठमाडौँ सहरमा पनि यस्तो हुन्छ छेउमा छ नि। यो पनि मान्छेको घनत्व बसोबास ठाउँ न हो, पछि गएर न एउटा युरोपियन सिटी भयो। त्यसैले गर्दा म यहाँ आइरहेको छु। यहाँ आउँदाखेरि आइसकेपछि सहर जान मन पनि लाग्दैन। अलिक यतातिर नेटको अलिक प्रब्लम हुन्छ, तापनि भेट्छ, राम्रै भेट्छ, सहरकै नजिक हो। अब उता आफ्नै कामहरू छ, के गर्ने र, परिवारलाई पनि साथ दिनु पर्यो। यसरी यसरी ए हेर्नुहोस् त, हेर्नुहोस्, मजाले हेर्नुहोस्, देख्नुभयो, यस्तो रमाइलो छ यी। आज यति नै, म फेरि अर्को दिन तपाईँहरूलाई देखाउने छु रमाइलो तरिकाले, है त।